उसको लेभल के छ? क्याटिन भन्ने लाइफमा आफ्नो अङ्ग सो गराउँछ, भिख मगाउँछ, माग्छ दिनभरि केटालाई भिसी। अहिलेसम्म 42वटा काण्ड छ त्यसको, 42वटा टिकटकमा काण्ड छ, भिसी काण्ड। त्यस्तोलाई तिमीहरूले गिफ्टिङ गर्ने। अनि यो रबिनको एक लेभल छ जम्मा, एक लेभल मान्छेले घर बनाए गाडी ठिक छ, उसले कन्टेन्ट चलायो आफ्नो लाइफ, उसले कमाओस् गरी खाओस्, हामीलाई मतलब छैन। तर यो टिकटकमा छाडा किन बनाइरहेको कि दुनियाँ दिदी बहिनी नङ्गाउने काम किन गरिरहेको छ अहिले? उसले काम न कला सो गरोस्, खाओस् न, कमाइ खाओस्, हामी केही बोल्दैनौँ, अहिलेसम्म बोलेको पनि थिएनौँ। तर दिदीबहिनीलाई नङ्गाउने काम किन गर्छ? त्यसको पनि दिदीबहिनी होला, हाम्रो पनि दिदीबहिनी होला, सबैको दिदीबहिनी हो कि। नेपालमा चेलीबेटी नङ्गिने भनेको चाहिँ के अरे यो टिकटकमा भनेको सबको दिदीबहिनी हो कि। सायद हो यहाँ छ होला रबिनका त्यो के अरे खाते पाते आसे बासे झोलेहरू छ होला, यहाँ कमेन्ट गर्दैछौ।
रुबिनलाई यहाँ दाइ एकछिन जेबी दाइ, म के भन्छु भने सबै भ्युवर्सहरूलाई, रुबिनको भ्युवर्सलाई म के भन्छु भने रुबिन यहाँ आएर यो कुराहरू सर्ट आउट गरेन भने डेली लाइभ ओपन हुन्छ। यो आइडी उड्यो केही छैन, अर्को ID back to back open हुन्छ, तर डेली ओपन हुन्छ। रुबिनकै रिलेटेड कुरो हुन्छ, रुबिनकै चरित्र हत्या गर्छौँ, रुबिनकै बुढीको चरित्र हत्या गर्ने हो हामी, बुझ्यौ रुबिन? त यहाँ आएर कुरो सर्ट आउट गरेनस् भने तेरो बुढीको पनि भोलिदेखि यसरी राख्छौँ, बुझिस् नि? तेरो बुढीलाई त जहिले प्रायोरिटी राख्छौँ, तेरो बुढीलाई यसरी राख्छौँ, बुझिस् नि?
हामी केही पनि भन्दैनौँ कि अरू कुरा।
अब
ए सुन न, हामी रबिनलाई हामीले अरू उसले राम्रोसँग लाइफ चलाओस्, खाओस् न, गरी खाओस् न, हामी केही बोलेको थियौँ यत्रो वर्षसम्म? उसले कमाएको थियो, घर बनायो, गाडी किन्यो, सब गर्यो। हामी अहिलेसम्म बोलेको छौँ उसको बारेमा? छैनौँ नि। किन दिदी बहिनीलाई नङ्गाउने काम गरेको छ उसले? छाडा लाइफ किन चलाउँछ उसले? अरूले पनि टिकटक हेर्छ नि त। अनि दिदी बहिनीलाई नङ्गाएर कोइनको चक्करमा र भ्युजको चक्करमा मान्छेलाई चुतिया बनाएर मान्छेको आँखा नजर
उसले जेबी ब्रो, उसले पहिलाको जस्तै कन्टेन्ट चलाउनु पर्यो। पहिला कसरी किचनमा बसेर भाँडा बर्तन उठाउँथ्यो त्यो त्यसमा जाओस् होइन।
त्यही त,
अहिले मलमा बस्नु पायो भनेर त्यसले हिजोको परिस्थिति बिर्सेर अहिले दुनियाँ चेलीबेटीहरूलाई नाङ्गे बनाउने, त्यसको घरमा बुढी छैन, त्यसको दिदीबहिनी छैन, आमा छैन कि नाजात औलाद हो त्यो?
त्यही त,
यो यहाँ प्रुभ गर्नु पर्यो हर चिज।
त्यही त नि। हिजोको दिनमा एउटा किचनमा बसेर त्यही लाइफमा खाना आउँथ्यो, त्यही लाइफमा सुत्थ्यो, त्यही लाइफमा चाहिँ बस्थ्यो, त्यो लाइफमा बसेर उसले चाहिँ लाइफ चलाउँथ्यो। त्यति बेला भाँडा टन्टा हान्दै चलाउँथ्यो, त्यो लाइफ चलाउँछ क्या बरु, हामीलाई त्यो ठिक छ। तर अहिले दिदी बहिनीलाई नङ्गाउने काम गरेको छ उसले, रबिनले, ए रबिन खड्काले दिदी बहिनीलाई नङ्गाउने काम गरेको छ। उसले मुद्नी, जुन मुद्नी पिसाब गर्ने हुन्छ नि केटीहरूको, त्यहाँभित्र चाहिँ अन्डा फोरेर हाल भन्छ, हङतिर अन्डा के अरे खुर्सानी हाल भन्छ, अनि अन्डा फुटाउँछ। यो बेइज्जत होइन, यो नङ्गाएको कपडामा पानी हाल भन्छ, नाङ्गै भई भन्छ, बाथरुम गर, सावर गर भन्छ। हाम्रो काम त्यही हो, नेपाली समाजमा त्यही पच्छ। दिदी मलाई नङ्गाउने काम गर्ने हो, हामीलाई पच्दैन, तिमीहरूलाई पच्छ होला रोबिनका आसेपासेहरू, हामीलाई पच्दैन। सब नेपाली दिदीबहिनी भनेको सबै हाम्रो, सबैको हाम्रो दिदीबहिनी नै हो कि। जति हाम्रो घरको दिदीबहिनीलाई मान्छौँ नि त्यति नै हामी मान्छौँ दिदीबहिनीहरूलाई, चेलीबेटीलाई यति मान्छौँ कि। त्यही पनि चाडपर्वमा के, यिनीहरूलाई न त चाड छ, न तिज छ, न दसैँ छ, न तिहार छ, केही पनि छैन यिनीहरूलाई। 24 घन्टा लाइभ खोलेको छ, ठोकेको छ, बिचरा यार दिदीबहिनी नङ्गाएको छ। ल म पनि एउटा केटीले ल लाइभ लिएर लाइभ बसौँ त, यहाँ भर्खर कति हुन्छ भ्युवरसिप, त्यसलाई नङ्गाउँ त। जो पनि हेर्ने रमिता हेर्ने जो पनि हुन्छ कि, तर राम्रो कामको लागि रमिता हेर्ने हुन्न कि कोही पनि। तर यसले चाहिँ नङ्गाउने काम गरेको छ रबिन खड्काले। अनि एक क्याटिनले चाहिँ केटालाई नङ्गाउने, दुनियाँ गिफ्टरलाई चाहिँ नङ्गाउने, भिसी लाने, 42वटा काण्ड छ टिकटकमा क्याटिनको, 42वटा काण्ड।
साइकिलिया खरीदात नइखे लोगन के।
हामीले के भनेको मात्रै, जो पनि यस्तो नङ्गाउने काम गर्छ, दिदीबहिनीलाई नङ्गाउने काम गर्छ, त्यस्तो मान्छेलाई पनिसमेन्ट दिन लागि मात्रै यस्तो गरेको हामीले है, अरू केही पनि होइन। हामीलाई मतलब पनि छैन, हामीलाई न त कोइनको चाहिएको छ, न त के भ्युज चाहिएको छ हामीलाई। सिर्फ हामी चाहिँ यस्तो काम नहोस् भनेर उसलाई सजेसन दिन लागि मात्रै यस्तो गरेको। आएर लाइभमा आओस्, सजेस्ट आएर कुरा गरोस्, सर्ट आउट गरोस्, समस्याको हल गरोस्, त्यही हो। तेरो अनुहार पहिला ऐनामा हेरेँ, मेरो अनुहार किन हेर्नु पर्यो ऐनामा? मैले के गरेको छु? मैले सत्यको लागि आवाज उठाएको छु, बोलेको छु। तिम्रो गानामा दम छ, तिमीले पनि बोल। ए तिम्रो छोरो मान्छे हो, म एउटा छोरी मान्छे हो, या मर्दको बच्चा हो, त्यो एउटा मान्छे हो भनेदेखि सहीको सही कुरा गर हो कि। तिमीहरूको छोरीहरू, तिमीहरूको बहिनीहरूलाई नङ्गायो भने कस्तो हुन्छ ल भन त। रबिना के अरे
तिमीहरूलाई राम्रो मुखले भनेको पचेन हो। जेपिटी कमेन्ट नगर, फेरि तिमीहरूको लास कुदाउँछु नि मैले फेरि।
छोड छोड, यिनीहरूलाई चाहिँ कमेन्ट गर्ने कामै हो। उसको झोलेहरू हुन्, आसेपासे हुन्, कमेन्ट गर्छन् कि यिनीहरू, काम छैन यिनीहरूको।
अहिलेसम्म देखाओस् त यो रबिनले कुनै गतिलो काम गरेको।
कुनै सामाजिक
एकछिन
हेर
सञ्जालमा कुनै गरिब दिन
मोटो
हामी यसरी हेर
दुखीलाई
दाइ, दाइ
बिना पर्जामा हामी
राम्रो
दाइ यहाँ सुन्नु न
बस्छौँ।
काम गरेको देख्नु
दाइ, यस्तो लोभी हो कि, यस्तो लोभी हो कि त्यसले भिख मागेर किनेको गाडी होइन ओह्रालोमा पेट्रोल जोगाउनलाई इन्जिन अफ गरेर कुदाउँदाखेरि खाडीमा गएर जाक्या मान्छे राँडी छोरा।
होइन। रबिनले ल एउटा होइन अहिलेसम्म एउटा यत्रो सामाजिक सञ्जालमा यत्रो ठुलो होस्ट एउटा भएर कुनै गतिलो काम गरेको छ तिमीहरूले देखेको छौ? कुनै एउटा गरिब रोडमा हिँड्ने भिखारीलाई 5 रुपियाँ
सुन सुन केटा, सुन केटा, के भन्दाखेरि रबिनलाई के बिउले के भनेको छ अरे, तिमी टेन्सन नगर म सम्झाउँछु भन्दैछ अरे उता बिउले। भोत्रो सम्झाउने हामीलाई बिउले सम्झाउने,
बिउ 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 भालुलाई यहाँ बोलाएर ल्याउनु जानु। बिउले अस्ति मलाई माथि राति 2 बजे लाइभ सेयर गरेर बोलाएको थियो।
बिउकै काण्ड छ हामीसँग, बिउकै काण्ड छ हामीसँग।
राति म समुद्रमा माछा मार्दै थिएँ, 2 बजे राति मलाई त्यसले मलाई फोन गरेर बोलायो कि त्यसलाई यहाँ बोलाउनु त बिउलाई, म लाइभ सेयर गरेर बिउलाई मुजी।
हेर केटा हो, तिमीहरू राम्रो मान्छ मान या नमान
राँडीको छोरो रुबेनलाई
को बिउको
हामीलाई मतलब पनि छैन,
जुत्ताले हान्थ्यो
होइन, बिउको बिउको।
तिमी जस्तो मान्छे चाहिएको पनि छैन होइन। बिउकै काण्ड छ त।
त्यो बिउ
हामी यसरी फेकमा आएर बोलेर पनि हामी चाहिँ महिनाको महिना एक दुईपल्ट सहयोग गर्छौँ कि हामीले वृद्ध आश्रममा सहयोग पनि गरेका छौँ। यो मात्रै होइन,
दाइ बिउलाई नै राख्नु, बिउलाई नै राख्नु, बिउलाई पनि राख्छु म लिएर आउँछु।
हामी बोल्छौँ पनि, गर्छौँ पनि, सहयोग पनि गर्छौँ।
दाइ ओए बिउलाई पनि बनाएर ल्याउँदा कसैले, हामीलाई त बिउलाई पनि बनाएर ल्याउनु त।
ल
मोदी होस् बेसी गर्न लाउन रे। यो को यो बिनम खत्री हो नि, जा जा केटा अब काममा जा।
भाइरल साह्रै नभन, हामी अलरेडी भाइरल मान्छे हो क्या, चिक्ने हामीलाई नचिन्ने मान्छे छैन।
ए ट्याप ट्याप गर, लाइभ सेयर गर, रबिनलाई लाइभ सेयर गर बुला। रबिन तेरो यो हुँदैछ भनेर रबिनलाई लाइभ सेयर गरेर बोला छिटो, होइन भने रबिनको बुढी र नानीको नि फोटो राख्छु। अब
रुबिनको बुढीको राख्नु पर्दैन, नानीको पछि सुरुमा बुढीको राख्ने। अब
तिमीहरूले यहाँ यत्रो कम
रबिन जति भएको छ नि हामी पनि त्यति भाइरल छौँ के। हाम्रो फर्स्ट आइडी पनि सेकेन्ड आइडी पनि यस्तो भाइरल छ कि। गएर भिडियो गरेर चेक गर तिमी साथीहरू, त्यहाँ गएर भिडियो गरेर त्यहाँ गएर भ्युज लाइक हेर त्यहाँ गएर कति छ।
जेबी दाइ,
दाइ भ्युज दाइको कुरा छोड्नु न, हाम्रो नामै काफी छ क्या।
यिनीहरूले यत्रो कमेन्ट गर्न सट्टा रोबिनलाई बोलाएर लिएर आइज भनेको, रोबिनलाई बोलाएर लिएर
जा सक्छौ भने तिमीहरूको रुबिनलाई बोलाएर ल्याए जा, रुबिनलाई जाऊ।
ओए टिकटकमा होस्टहरू डराउने भनेको कोबाट म्याच चिक्ने? हामीबाट रन्डीको भान म्याच चिक्ने भालेको छ र तिमीहरू डराउँछ भ्युवर्सबाट मुजी।
बिउलाई ठोक्नु पऱ्यो, म बिउको फोटो लिएर आउँछु है।
होस्टहरूलाई कसले तल आउने भनेको हामीले हो मुजी म्याच चिक्ने। होस्टहरू मुजी जब अराजक हुन्छ त्यसपछि हामी निस्किन्छौँ मुजी।
घन्टाको केस लाग्छ हामीलाई, के को केस लाग्छ? हामीले के गलत गरेछ? सहीलाई सही भन्दाखेरि हामीलाई केस लाग्छ भने लागोस्, टेन्सन छैन।
जुन चाहिँ भिसी काण्डलाई ग्रुपमा लाइभमा जोइन गरेर
हामीलाई केस लागेर केही फरक पर्दैन के, सत्य लागि आवाज उठाइन्छ भनेपछि केस लागे त हामी जेल जानु पर्छ भने पनि नो प्रब्लम, हामी जेल नेल पनि सहन सक्छौँ।
ओए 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 भ्युवर्सहरू जा बिउलाई कमेन्ट कुदा, बिउलाई यहाँ बोलाउँदैछ भन्दै जाऊ।
तर
के अरे सर सुजन वा गएर त्यसलाई एउटा ह्यान्ड आर्ट हान, त्यसलाई यहाँ कमेन्ट कुदाऊ अनि त्यसलाई भन लसुनकोमा बिउलाई बोलाउँदैछ भन, मैले लाइभ सेयर गर्छु बिउलाई।
होइन, यसले अहिलेसम्म यसले यत्रो गाडी एक्सिडेन्ट हुँदा नि अहिलेसम्म यसले चेतेन भनेको यो पाखेले।
के गर्नु पाएको छ, उसले कमाएको छ, बिचरा पैसा कमाएको छ, घर
यसको
यस्तो हो के नवीन भाइ, नवीन भाइ,
बनायो, गाडी।
हजुर दाइ, हजुर
तिमीलाई घरमा बसी बसी टिकटक लाइभमा बसी बसी पैसा आउँछ भने तिमी छोड्छौ? छोड्दैनौ नि।
कहाँ छन्?
जबसम्म पुन्जी सकिन्न तबसम्म खोताल्दै भए पनि निकाल्ने हो भने त यो हो नि त यसको, बुझ्यौ नि? यसले कहाँ सहयोग गरेको छ? कुन चाहिँ आश्रममा पैसा दिएको छ? अस्ति जेन्जीको आन्दोलनमा यसले पानी धरी खिलाएन, तब पनि गेम खेलेर बसेको थियो कोठाभित्र लुकेर। साला चोर, यसको घर किन जलाएन जेन्जीले?
अनि
त्यही त नि, जेन्जीको आन्दोलनमा यसले एउटा पानी पनि पिलाएन क्या, त्यहाँ गएर एउटा उभिनु उभिएन क्या, झन्डा पनि बोकेन यसले।
राँडी
अनि यो पनि एउटा जेन्जीको पार्ट होइन यो पनि। यसको उमेर कति भएको छ? यो पनि त एउटा जेन्जीको पार्ट हो।
हो त, यिनी भर्खरैको मान्छे हो त पनि।
बोलाएर लिएर ओ तिमीहरू कमेन्ट गर्नु सट्टा ऊ रबिनलाई यता बोलाएको छ भने
अनि जब झोले नेताहरूले नेपाल बर्बाद बनाए पछाडि जब जेन्जीले आन्दोलन गरेपछि यो बोल्नुपर्ने होइन बाटोमा निक्लेर,
नवीन मोटु, नवीन मोटु बिउकोमा कमेन्ट कुदाएर आउनु त तपाईँ, बिउकोमा कमेन्ट कुदाउनु त जानु, रोज हान्दै कमेन्ट कुदाउनु त त्यसलाई।
बाटोमा यो निक्लेर ल बोल्नै नसक्यो भने म बोल्नै सक्दैन, म मेरो जनतालाई म जति भयो भने पानी त खिलाउँछु, खिलायो यसले। यो हिन्दू होइन नि त, हिन्दू भए पो खिलाउँथ्यो, क्रिस्चियन हो यो, क्रिस्चियन। साला खैरेको तुरी चुसुवा मा चिक्ने रन्डीका छोरा आइज मा चिक्ने। अब खुन गरम हुँदैछ कि मा चिक्ने, तेरो घरको आगो लाउँछु अब, बुझिस् नि?
के अरे कुल कुल धर्मतिर नजाउँ होइन,
टिकटकमा कमाएको पैसाले घरमा लगाउँछ आगो लाउँछु अब।
धर्मतिर नजाउँ कुल होइन, ठोक्ने ठोकौँ होइन, ठोक्नेतिर जाउँ,
होइन के यो कट्टर मुसलमान हो के, यो नाम मात्र क्रिस्चियन हो, मुसलमान हो। मुसलमानले पनि यस्तो गर्दैन हौ।
दाइ धर्मतिर छोडिदिनु, धर्मतिर छोडिदिनु दाइ, धर्मतिर नजानु।
धर्मतिर नजाउँ।
यो मुजी गोर्खे भनेको रानीको छोरा हो, यसलाई ब्लक हान्नु
ओ भाइ हो भाइ हो भाइ हो भाइ हो भाइ हो भाइ हो,
तर
कहाँको भाइ ते
हाम्रो सेरेको जिसीको हो के।
यहाँ यो
ल ल अब माथि आउन।
छोड्दै छोड्दै ऊ बोल्नै सक्दैन थिए।
अनि हाम्रो ठोक्न चढेको जस्तो लाग्छ नि
ऊ यो भिडियोमा आउँछ ओए भाइ। होइन होइन, के को ठोक्छ, म छु, मलाई देखेर आएको, मलाई देखेर आएको।
होइन हौ, होइन ठुलो।
त्यो बिउलाई बोलाउनु पर्यो अरे। बिउले के गर्छ?
दा। बिउले कुरा काट्दैछ अरे क्या, बिउले यो कुरा मिलाउँछ अरे, बिउले यो कुरा मिलाउँछ भनेको अरे एउटा।
बिउले लाइभमा हेर्दैछ रबिनसँग जोडेर अलि मजाले गाली गरिदिनु रे।
होइन होइन, यो हामीले उठाएको मुद्दामा जहिले पनि बिउ आउँछ, किन?
के अरे रबिन छ होइन, रबिन बिउ तिमीहरू यहाँ आइजाऊ होइन।
के कारण छैन? यसले के पाउँछ?
के अरे रबिन, के अरे रबिनलाई हामीले के भन्छ भनेपछि रबिनले यसरी छाडा लाइफ चलाएर चाहिँ सो अङ्ग सो गराएर दिदीबहिनी नाङ्गाउने काम गरेको छ, त्यसलाई चाहिँ कारवाही हुन्छ।
के यसले कमिसनमा काम गर्छ कि बिउले लिएर आउनु पर्यो रबिनलाई यहाँ? होइन भने रुबिनको बुढी र नानीको फोटो अहिले भर्खर राखिदिन्छु यहाँ लास बनाएर।
एउटा हुन पर्यो।
हो, गर्नुपर्छ त्यस्तोलाई त।
एउटा सहयोग गर्दैन यार बिचरा यार मान्छेलाई यार, वृद्धाश्रममा गएन न गर्छ न त्यहाँ गएर त्यो जेएनजी पार्टीमा त्यस्तो गरेर गरेन, गेम खेलेर बस्ने मान्छे यो।
नवीन भाइको आइडी प्राइभेट हो कि? ए म मोनिटर छैन कि हो? यो भाइले फेरि मोनिटर हटाइदिएछ क्या मलाई।
मन त दिएर राख न आफ्नो मान्छेलाई केटा।
अलरेडी मोनिटर छ डेडम्यान दाइ भौला।
ओए देख्दै म उयो छैन त, खालि पुलको अप्सन छ।
डेढ महिनाले अफिसमा हाङ र ठोक्ने पारामा हन्, त्यो भएर हो, ठोक्ने पारामा हन् त्यो भएर। यस्तो है गाइस, तपाईँले राम्रो मान्छे भन्नुहोस् नराम्रो भन्नुहोस् हामीलाई मतलब छैन कि। तपाईँ नराम्रो भन्नुहोस्, तपाईँ थुक्नुहोस्, हामीलाई मतलब छैन। किनभने हामी चाहिँ सत्यको लागि मात्र आवाज उठाइन्छ। किनभने यो रबिनले एउटा जिरो लेभलको मान्छे हो, सहयोग पनि उसले गरेको छैन कि।
हेर म जेबी ब्रो लिसन, म एकछिनमा भन्छु है। हेर हाम्रो 1000जना भ्युर्स हुन्छ, तपाईँलाई के सही लाग्छ, तपाईँलाई के गलत लाग्छ, तपाईँहरू पनि बच्चा होइन, सहीको साथ दिनु। हाम्रो ग्रुपले जहिले पनि सहीलाई साथ दिएर हिँडेको छ। तपाईँले आफै भन्नु, अन्डा फुटा काँचो आलु खा, हल्दी र नुनले ना खुर्सानी हालेर गरिबलाई त्यो दान दिँदाखेरि के हुन्छ?
किनभने यो रबिन खातीले के गर्छ होइन, दिदी बहिनीलाई नङ्गाउने काम गर्यो कि, अरू मतलब छैन। दिदी बहिनीलाई नङ्गाउने काम किन गर्छ यसले टिकटकमा? हामी चाहिँ दिदी बहिनी मान्दै हिँड्छौँ, सहयोग गर्दै हिँड्छौँ।
भोलिको दिन भ्युवर्स तपाईँको दिदीबहिनीलाई पनि नङ्गाउँछ, के गर्छ तपाईँले?
नवीन मुटु तपाईँलाई मैले त्यहाँ कमेन्ट कुदाएर आइज भनेको, के अरे बिउलाई चाहिँ यहाँ बोलाउनु भनेको कमेन्ट कुदाएर तपाईँले के गरेर चाह्यो? स्क्रिनसट लिएर आएको
कमेन्ट कुदाएको गरिदिनु।
उनीहरूले यसलाई हेरिरहेछन् कि यता हेरिरहेछन्, बोलाउनु पर्दैन।
यहाँ बोलाउनु नि त नि गएर।
बिउ म डेडम्यान बोलेको, तँ यता आइज है, तँलाई भनिरहेको छु, यता आइज थपक्क।
मैले यता आइज भनेको सबजनाले भनिरहेको।
अनि यो क्याटिन भन्ने छ नि भालु, यो क्याटिन भन्ने भिसीवाली 42वटा काण्डा, यो भालु पनि आउनु पर्ने हुन्छ है। भालु
दाइ त्यो भालुलाई त बिस्नेलाई मात्रै ल्याउनु दाइ, त्यसलाई
एक वर्षभित्रमा 42वटा काण्डा छ क्याटिन भन्नेको
ओए के भन्छ अरे बिउ
बिस्नेलाई मात्रै ल्याउनु सक्छ, किनकि यहाँ सुन्नु दाइ,
भिसी काण्डा।
म डेडम्यान हो, तँ यहाँ थपक्क आइज लसुनको लाइफमा।
बिस्नेसँग काण्ड छ।
तैँले उतापट्टि आइडी हेरिरहेछस्, अर्को मोबाइलबाट देखिसकेको छु, तँ थपक्क यता आइज।
यता आउनु पर्ने हुन्छ, जसो त्यहाँ हेरेर हुँदैन। सर्टआउट गर आएर के पनि फरक पर्दैन। आउने यहाँ आउने हो कि आज
भाइ तिमीहरू जति गाली दिन्छस् दे, हामी यो साथ छोड्ने छैन।
दिदी बहिनी नआउने काम गर्दिनँ भनेर भन्नु पर्यो, बस यति हो माग। रबिनको क्याटिनको माग धेरै छ।
अनि उसले पहिलाको जस्तो कमेडी गर्नु पर्यो, कमेडी गरेर हिँड्नु पर्यो, होइन? दिदी बहिनीलाई नङ्गाउनु पाउँदैन उसलाई, उसलाई कसैले इजाजत दिएको छैन।
टिकटक सुध्रिनु पर्यो कि। त्यही हो, त्यही हो, त्यही दिदी बहिनी नआउने काम गर्नु भएन, त्यही हो। जेनजीले आन्दोलनमा गरेको राजा ल्याउनु, त्यो जेनजी आन्दोलनमा यसले पानी पनि पिलाएन कि, एउटा पानी पनि पिलाएन यसले। त्यहाँ गएर उभिँदै उभिएन त्यो जेनजी आन्दोलनमा। यस्तो खालको पायो यो।
ओ बिग म्यानलाई तानेर बिउ हो, बिउको अर्को आइडी हो बिग म्यान भन्ने, बिग
खै
यसले यसले यसले
म्यान हो, बिग म्यान।
फुल फाल्न आउन, फुल फाल्न आउन, कति लोभी हो यार बिउ पनि यार। फुल फाल्न यहाँ दुई चारवटा।
ओए एउटा फुल फेको त, एउटा फुल फेको त।
हजुर दाइ।
यो रन्डीको बानले के अरे खातेहरू भन्छ मान्छे
एकैछिन एकैछिन नवीन भाइ, बिउ
एकछिन एकछिन लसुन दाइ, जेबी दाइ, मलाई चाहिँ किन हुनु है? के भयो दाइ भन्नु त? म यहाँ लाइभमा छु
तिमीले के भन्यौ अरे भन्दा तिमी कुरा मिलाउँछौ अरे
यता सुन।
तिमीलाई के भनेन यहाँ सुन, सुन
हाम्रो, तिमीले हाम्रो कुरा मिलाउँछौ अरे भनेर के इन्टरफेयर गरेको हाम्रो म्याटरमा?
मैले के भनेको होइन, मैले सुन्नु न पहिला,
कसले,
तिमीले हामीले चलाएको थियौ, तिमीले हामीले चलाएको थियौ।
मैले के भनेको, मेरो कुरा सुन्नु न पहिला, मेरो लसुन दाइ, मेरो कुरा सुन्नु, मैले के भनेको, मलाई बहिनी मान्छ नि, मेरो
ए लसुन भाइ एकछिन बोल्ने देऊ न यसलाई।
ए सुन न,
दाइ हो, म कुरा मिलाइदिन्छु भनेको।
यहाँ सुन, रबिनलाई यहाँ लिएर आऊ।
अँ दाइ, म रोबिनले सुनिरहेको छु। रोबिन तिमी पनि बोल है, रोबिनले
होइन
रुबिनलाई यहाँ
सुनिरहेको छ।
बोलेर आउन, यहाँ आउनु पर्यो त्यो रबिनको
बोलाउनु, यहाँ ब्रडमा ल्याउनु, यहाँ ल्याउनु, यहाँ ब्रडमा
बिउ
मन्त्री हो त्यो, खाते
ल्याउनु।
बोल्ने होइन, यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो।
यहाँ आउनु पर्यो त्यो।
ओए बिउ, तँ बाहिर
त्यहाँ सुनिरहनु न, लाइभ बन्द गर्ने यहाँ आउने।
दाइ, लसुन दाइ अनि जेबी दाइ हेर्नु, तपाईँ कसैको, तपाईँले मलाई बहिनी मान्नुहुन्छ थाहा छ होइन, मैले पनि मान्छु कि, तर मलाई कुनै कन्ट्रोभर्सीमा पस्नु छैन, मलाई कसैको मतलब छैन दाइ
सुनेर हुँदैन नि, तैँले दाइ मान्छस् नि, सुन। ओए बिउ,
तिमीलाई कन्ट्रोभर्सी
होइन।
तिमीलाई
हामीले फालेको
होइन कन्ट्रोभर्सीमा
हामीले पारेको होइन बिउजी
एउटा कुरा सुन्नु।
तँलाई तानेको पनि छैन, सुन।
भनेको
अँ दाइ,
तिमीलाई
1270 कुरा
मैले
भने हामीले कन्ट्रोभर्सी
गर्छस्।
कति हेल्प गर्छु के गर्छु तपाईँहरूलाई पनि थाहा छ
फालेको छैन कि।
एकैछिन एकैछिन एकैछिन, ए एकैछिन, कोही नबोल न, कोही नबोल न, म बोल्छु कि योसँग।
होइन, मैले एक पैसा टिकटक खाएको पनि छैन, मैले उडाएको मात्रै छु।
ओए बिउ मेरो कुरा सुन,
ल ल ल ल
अँ दाइ, अँ दाइ,
त्यसलाई रबिनलाई यता लिएर आइज होइन, तँलाई कसैमा कहीँ कन्ट्रोभर्सीमा तानेको होइन, त उसँग जोडेर गेम खेल्दैछस् भनेर यहाँ हामीले हेरेको थिएँ, यता बोला रबिनलाई।
ए नवीन, त्यो फोटो बन्द गर त एकछिन।
रबिनले के गर्नु पर्यो दाइ त्यहाँ आएर? केही छाडा केही पनि नबोलिदिनु दाइ।
यहाँ आएर हामी छाडा
ल छाडा बोल्दैन
रबिनले यस्तो गर्यो
कोही बोल्दैन,
फोटोहरू छ। ल
बियो सुन, रबिनले के गर्छ, दिदी बहिनी नङ्गाउने काम गर्यो टिकटकमा,
कोही बोल्दैन यहाँ।
ल मैले ठाउँ खाली गरेँ है, रुबिनको लागि ठाउँ खाली राखेँ।
छाडा लाइफ चलायो।
बिउ
दिदी बहिनीको लागि यस्तो छाडा लाइफ चलाउनु भएन, बन्द गर्नु पर्यो। अति भयो टिकटकमा नङ्गाउने काम गर्यो धेरै भयो।
रुबिन आउनु पर्यो यहाँ, फर्स्ट अफ अल रुबिन आउनु पर्यो।
ल यस्तो गर्नु लसुन दाइ, लसुन दाइ
ल
अँ भन्न त
तपाईँ रोबिन लसुन दाइ जोडाउनु न त ल, सिङ्गल बस्छ न अहिले।
ए क्याटिनको फोटो पनि राख न केटा, क्याटिनको फोटो पनि राख त एकछिन।
होइन, को होस्टमा होइन, को होस्टमा होइन, के अरे लाइभ इन गरेर यहाँ आउनु भन त,
ओए डुइटमा होइन, कोस्टमा होइन, यहाँ आउनु पर्यो गेस्टमा, गेस्टमा।
यहाँ गेस्टमा आउनुपर्छ, गेस्टमा,
को होस्टमा होइन,
के गरौँ त, मैले यति गाह्रो गरिरहेको छु तिमीलाई।
ओए अह
गेस्टमा, गेस्टमा
देखेँ कति सेल्फिस
ओए बिउ
आउनुपर्छ, गेस्टमा।
छ क्या रोबिन अब
हामी त यसरी नै
गेस्टमा
है, उसको लागि
बस्ने हो।
आउनु पर्यो।
म
ए लसुने,
यहाँ हाम्रो भ्युवर्स, हाम्रो भ्युवर्सको नि
यतिसम्म त म कन्ट्रोभर्सीमा बसिरहेको छु दाइ।
क्याटिनको फोटो राख, क्याटिनको फोटो राख, क्याटिनको राख, क्याटिनको
कुरा सुन्नु पर्यो।
अब
नि।
हामी कोस्टमा बोल्ने मान्छे होइन।
रोबिन गइसक्यो दाइ, अब म कसरी जोडाउँछु दाइ?
ओए what the fuck
तिमी
कल गर, तँसँग
क्याटलिनको फोटो
जाऊ बहिनी होइन,
नम्बर छ,
राख त।
कल गर, तँसँग नम्बर छ,
गइसक्यो दाइ, रिक्वेस्ट अफ छ, पक्का इन्भाइट
त्यही त बिउ हेर, तिमी कन्ट्रोभर्सीमा पर्नु छैन भनेपछि तिमी चुप लाएर बस न,
तँसँग नम्बर छ, कल गर।
मलाई नपराउनु दाइ, मलाई केही पनि छैन
किन
ल ल बिउ, हामीले तिमीलाई पराएको होइन, तिमीले खालि अघि मिलाउँछौ भनेर सुनेको, त्यसपछि हामीले यहाँ भनेको तिमीलाई।
दाइ। म जस्ट मेरो नाम लिएको तल कमेन्ट दिएको क्या, यिनीहरूले के भनेर आएको दाइ म।
होइन? तिम्रो नाम दिएको छैन, तिम्रो नाम दिएको छैन, हामीले
ओए बिउ, तैँले दाइ
ल ल जेबी दाइ,
दिएको छ बस
मान्छस् नि यहाँ सबैलाई।
ल म गएँ ल लसुन दाइ।
क्याटिनको नाम दिएछ, क्याटिन र अनि रबिनको।
डेडमेन दाइ, डेडमेन दाइ एकछिन। ओए बिउ खुरुकन गएर रबिनलाई बोलाएर लिएर चाहिँ अरू कुरा यहाँ थाहा छैन, यहाँ गरेन तुरुन्त राइट now.
हजुर दाइ,
ओए सुन बिउ, ओए बुने,
कस्तो मैले बोलाएर ल्याइदिनु, बोलाएर आउने मान्छेहरू दाइ, उसको लाइफ हो दाइ, मैले
सँगै गेम खेलिरहेको छ
ओए सुन्न मेरो कुरा,
कसरी बोलाउन सक्छु रबिनलाई?
त्यसले अहिले कसले सँग किन गेम खेलिरहेको होइन अहिले भर्खर?
त मेरो कुरा सुन्ने कि नसुन्ने?
ब्याडमिन्टन दाइ मैले के भने गइसक्यो रोबिन मेरो बाटो भन्दैछु, मेरो लाइफमा हेर्न पठाउँछ नपठाए
कल गर भनेको तँसँग नम्बर छ, त्यसको नम्बर छ तँसँग,
कसको? अँ नम्बर त छ, साथीहरू हो, नम्बर त भइहाल्छ नि।
रुबिनको। कल गर, कल गर, कल गर,
रबिनलाई बोलाउन, ए के अरे बिउ, रबिनलाई बोलाऊ, यहाँ लिएर आउनु पर्यो।
कल गर, लाउड स्पिकर गर यहाँ।
हामीले केही पनि डिमान्ड छैन रबिनको।
होइन भने त्यसको नानी र बुढीलाई राख्छु म फेरि।
त्यसो नगर्नु न दाइ, प्लिज दाइ यार।
रबिनको डिमान्ड भनेको चाहिँ छाडा लाइफ चाहिँ बन्द गर्नु पर्यो। यो छाडा लाइफ चलाउने दिदी बहिनी नङ्गाउने काम बन्द आजदेखि।
कल गर, कल गर। यहाँ हामी यहाँ झगडा गर्ने आएको होइन, हेर भ्यू, हामी झगडा गर्ने आएको होइन।
अँ दाइ
हामीलाई यो समाज मन परेन, समाज फेर्ने हो। Am I right?
त्यही हो है बिउ,
बिउलाई हेप्यो मलाई
गलत भइरहेको छ।
उसलाई बोलाऊ होइन, तिमी हेपी होइन बिउ।
गेम खेलोस् न, हामीले रोकेको छैन। उसले घर बनायो, गाडी किन्यो, अब प्लेन किन्न लागेको छ, हामीलाई मतलब छैन।
गेम खेलोस्, लाइफ चलाओस्, हामीलाई मतलब छैन कि यो छाडा लाइफ नचलाओस् के, अति भयो।
उसले दिदी बहिनीलाई नङ्गाउने, सुन, अन्डा गरिब दुखीलाई दान गर्दाखेरि के हुन्छ?
अन्डा फोड्ने यो कुरा, त्यो चाकभित्र चाहिँ के अरे अन्डा हाल्ने
अन्डा फुटा, बेसार पानी, नुन पानी, यो पानी हाल, पनिसमेन्ट सावर गर न, नर्मल कोलगेट गर,
कहाँ यहाँ नाङ्गे न साबर गर्नुहुन्छ के अरे बराभित्र पानी
सेम्पू पानीले नहोला।
दाइ
हाल्नु भन्छ।
अनि कमी, अनि
दाइ दाइ एउटा कुरा के डेडमेन दाइ प्लिज यार, अब मैले रिक्वेस्ट भर्खर जन्मेको छोरा चाहिँ त्यस्तो गर्नुहुन्न दाइ, पाप लाग्छ दाइ यार, प्लिज दाइ, बहिनीलाई ती बहिनी
होइन
पाप सुन,
मान्छ
होइन, त्यो
अगर
भने प्लिज दाइ।
पाइप केही हुन्न, पाप्न सब
त्यसले सुन सुन सुन, दुनियाँ चेली बेटीलाई
जेबी दाइ प्लिज यार, त्यस्तो नगरिदिनु।
होइन।
पेन्टी देखा, ब्रा देखा, पेन्टीको टोपी लगा भन्ने, अनि त्यो पाप लाग्दैन?
रबिनलाई बोलाऊ, सल्भ हुन्छ कि।
हामीले फोटो उठाउँदा पाप लाग्छ?
पेन्टिङको टोपीलाई कहिले भनेको छ दाइ?
छ यहाँ सबै आएको छ प्रुफ, सबै
अँ भन्छ उसले, के तेरो फराक
हो र?
आएको छ यहाँ प्रुफ, लिएर आइज, लिएर आइज, त्यसलाई लिएर आइज यहाँ।
उचाल, तेरो फराक उचाल भनेछ, तेरो फराक उचाल भनिरहेछ, घरि के भन्छ, तेरो बजार बडा निचे गर भन्छ, पुरा यस्तो गर्छ हेर्छ तलबाट कुर्ता माथि सार भन्छ।
त्यसको कतिवटा गिफ्टर घटिसक्यो त्यसलाई थाहा छ? त्यसलाई कतिवटा गिफ्टरले बाइकआउट गरिसक्यो त्यसलाई थाहा छ?
दाइ
त्यो आओस्, आएर चाहिँ सरी होइन, यस्तो यस्तो
लिएर आइज।
जेबी दाइ, दाइ।
काम मैले गर्दिनँ, म राम्रो लाइफ चलाउँछु भन्नुहोस् होइन। उसको पुरानो कन्टेन्टमा आउन, पुरानोमा एउटा किचनमा बसेर लाइफ चलाउँथ्यो, पहिलाको लाइफमा किचनमा बसेर लाइफ चलाउने मान्छे थियो।
रुबिनको हामी पहिलाको रूप हेर्न जान्छु के, अहिलेको रूप होइन। हिजोको दिन एउटै किचनमा सुत्ने, एउटै किचनमा लाइभ चलाउने मान्छे अहिले कसरी चेन्ज भयो?
ओए बिउ बहिनी, यो के ठुलो पर्दाको लासको बारेमा नि के भनिदेऊ त, के छ, के विचार छ यो ठुलो पर्दाको लास?
हजुर दाइ। दाइ मलाई यो केटीको बारेमा यसको थोपडा हेर्नु छैन, मलाई केही मतलब छैन होइन दाइ, यसको मलाई केही पनि मतलब छैन, यसको थोपडा हेर्नु छैन, मलाई कसै कन्ट्रोलमा फस्नु छैन।
यो क्याटिन त होइन, यो त भालुको बारेमा भन्नु पऱ्यो, क्याटिन भालुकोमा
तर बिचरा भर्खर फ्यामिली जन्मिरहेको छ दाइ, त्यही भएर बिचरा छोरा छ होइन, कुरा मिलाउनु न दाइ राम्रोसँग ल दाइ।
होइन, तँ कल गर्न, तँ कल गर, तँ कल गर, हेर
ल ल कुरा मिल्ने हो, यहाँ
ल
तैँले कल
बोलाउँछ कुरा
म कल
गर्दाखेरि आएन भने म
मिल्ने।
गरिदिन्छु दाइ,
राखिदिन्छु।
ल एकछिन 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 डेडम्यान दाइ एकछिन, डेडम्यान दाइ एकछिन एकछिन, बिउ बिउ एकछिन नकल नगर,
ल ल म कल गरिदिन्छु दाइ, ल ल।
के अरे बिउ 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 सुन सुन त।
मेरो कुरा सुन जेबी दाइ, यहाँ मेरो कुरा सुन्नु, जेबी दाइ मेरो कुरा सुन्नु।
अँ
ल ल अब हामीले भनेको 100% नै उसले चाहिँ मान्न सक्दैन होला। ल हामी कति पर्सेन्ट चाहिँ घटिदिने, उसले कति पर्सेन्ट चाहिँ उसले चाहिँ कति पर्सेन्ट माग मान्नुपर्छ हाम्रो, ल भन्नु दाइ।
ल ल दाइ, दाइ म थाहा छैन, म जस्ट कुरा गरिदिन्छु।
100को 100 मान्नुपर्छ के हो ल भन्नु।